नमस्कार। आज राति केही समय अघि मात्रै नेपालमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङ र मध्यस्थकर्ताका रूपमा अथवा साक्षीका रूपमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बीचमा फेरि सात बुँदे सहमति भएको छ। उक्त सहमतिले उज्यालो नेपाल पार्टी, त्यसैगरी बालेन्द्र शाहको पार्टी, हुन त उहाँकै पार्टी भनेर दर्ता भएको थिएन तर उहाँको भनिएको पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी एक भएर आगामी चुनावमा जाने भएका छन्। यो सँगसँगै अहिलेलाई तालमेल अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिका रूपमा रवि लामिछाने, त्यसैगरी उपसभापतिका रूपमा दोस्रो वरीयतामा कुलमान घिसिङ र भावी प्रधानमन्त्री र संसदीय दलको नेताका रूपमा बालेन शाहलाई अगाडि सार्ने सहमति बनेको छ। यो सहमतिसँगै नेपाली राजनीतिमा एउटा नयाँ प्रकारको उत्साह सञ्चार भएको छ। त्यो उत्साह भनेको चाहिँ वैकल्पिक राजनीतिक धारका सबै पात्रहरू एक ठाउँमा आउनुपर्दछ भन्ने यो अहिलेदेखि मात्रै होइन, यो जेनजी विद्रोहको भदौ र 23 र 24 को कार्यदेश मात्रै होइन, 84 को चुनाव भनेर जसरी 79मा भएको चुनाव यता नै त्यसको मत परिणामले चाहिँ वैकल्पिक धारका रूपमा विशेष गरी कङ्ग्रेस, एमाले, माओवादीलाई सशक्त ढङ्गबाट चुनौती दिनका लागि अगाडि हुनुपर्छ भन्ने धारले प्रबल मात्रै होइन, त्यसले मूर्त रूप पाएको छ। विशेष गरी 79को स्थानीय तहको निर्वाचनमा स्थानीय तहमै विशेष गरी काठमाडौँ महानगरपालिका, धरान नगरपालिका, त्यसै गरी धनगढी उपमहानगरपालिका लगायतका ठाउँहरूमा जबरजस्त उपस्थितिका कारणले र त्यसकै जगमा भएको प्रतिनिधि सभा निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले चौथो शक्ति जसरी हासिल गरेको थियो, त्यस यता स्वतन्त्र मतको प्रबलतालाई एउटा मूर्तिकृत गर्दै एउटा ठोस राजनैतिक दल मार्फत अभिव्यक्त हुनुपर्छ भनेको थियो र त्यसलाई अझ मूर्त रूपमा यो भदौ 23 र 24 को जेनजी विद्रोहले अगाडि सारेको थियो। र यो आजको सहमति बनिरहँदा सुदन गुरुङ लगायतको अग्रसरता र त्यसबाहेक भदौ 23 को घटनाका लागि चाहिँ पूर्व स्वीकृति लिने पुरुषोत्तम यादव लगायतको समुपस्थितिले पनि के देखिन्छ भने यो चाहिँ जेनजी विद्रोहका विद्रोही समूह र त्यो मुद्दा उठाउनेहरूको पनि काहीँ न काहीँ रूपमा यो एकता बन्नुका पछाडि उहाँहरूको प्रसन्नता र उहाँहरूको सद्भाव मात्रै होइन, अग्रसरता पनि झल्किन्छ। भलै दुई दिन अगाडि कुलमान घिसिङ यो एकता प्रक्रियामा सामेल हुन नसक्नु कैयौँ प्रयत्नका बावजुद पनि र सुदन गुरुङको अस्वाभाविक सक्रियता, किनभने उनले यो सहमति जुटे लगत्तै मैले मेरो जन्मस्थल, मेरो गृह जिल्ला गोर्खामा पुगेर जसरी मैले सङ्कल्प गरेको थिएँ, दृढता गरेको थिएँ, त्यसले मूर्त रूप पाएको छ भन्दाखेरि अहिले धेरैले प्रश्न चाहिँ सुदन गुरुङको सक्रियतालाई, खिसी टोरीले त कतिपयले अरू दललाई मिलाइदिने, कङ्ग्रेसको महाधिवेशनलाई समयमा गरिदिनका लागि पनि सुदन गुरुङले अग्रसरता लिए हुने भन्ने ढङ्गका पहल गरेका छन्। जसले जे जे प्रयत्न गरे पनि जे भएको छ परिणाम त राम्रो भएको छ। त्यो परिणाम त यस अर्थ राम्रो भएको छ कि वैकल्पिक रूपमा राजनैतिक शक्तिले एउटा मूलधार ग्रहण गर्ने अवस्था सिर्जना भएको छ। मैले अहिले मात्रै होइन, यसअगाडिका अन्तर्वार्ता र कुराकानीमा पनि पटक पटक प्रक्षेपण गरेको छु कि हरेक आन्दोलन पश्चात बन्ने परिणामलाई चाहिँ जसले आन्दोलन गर्यो त्यसले त्यसको परिणाम हासिल गर्छ। 2007 सालको आन्दोलनको परिणामस्वरूप नेपाली कङ्ग्रेस अग्रस्थानमा आयो, भलै चुनाव हुनका लागि एक दशकभन्दा बढी लाग्यो। 16 सालको निर्वाचन पश्चातको निर्वाचनमा दुई तिहाई ल्याउनुको पछाडि चाहिँ 2007 सालको आन्दोलनको नेतृत्व नेपाली कङ्ग्रेस थियो। 46 सालको आन्दोलनको नेतृत्वकर्ता नेपाली कङ्ग्रेस र तत्कालीन वाम मोर्चा थियो र उनीहरूकै अग्रसरताका कारणले कङ्ग्रेसको 114 सहितको बहुमत र एमाले वाम मोर्चाबाट मूर्त राजनैतिक शक्ति भनेको एमाले त्यसको प्रमुख प्रतिपक्षी दल बनेको थियो। त्यसैले 46 सालको विजयी दलहरूले पनि त्यसरी मूर्त रूप ग्रहण गरेका थिए। 62-63 को आन्दोलनको विजयीका रूपमा सहभागी त तत्कालीन सात राजनैतिक दल र माओवादी थियो, तर सशस्त्र द्वन्द्वको जगमा बनेको माओवादी त्यसको अग्रणी दल बनेको थियो र त्यसले झन्डै बहुमत हासिल गरेको थियो। प्रत्यक्षतर्फ त दुई तिहाई उन्मुख भएको थियो। 82 को निर्वाचन पश्चात चाहिँ आन्दोलन र शक्ति एकातिर थिए, तर मूर्त रूपमा त्यसले आकार ग्रहण गर्न सकेको थिएन। त्यसै पनि उमेर समूहका दृष्टिकोणले जेनजी भनेको 13देखि 28 उमेर समूह भएका कारणले गर्दाखेरि उनीहरू तत्काल राजनैतिक दलमा आउने र उनीहरू निर्णायक हुन सक्छन् कि सक्दैनन् भन्ने प्रश्नका बीचमा त्यो जेनजीको आन्दोलनको भावना अनुरूपको यो अब बन्ने दल र यो गठबन्धन बनेको छ भनेर उनीहरूको र देश र विदेशबाटको उत्साहले पनि त्यसलाई सम्वर्धन गरेको छ। मैले केही मिनट अगाडि मात्रै चारवटा प्रश्न उठाएको थिएँ, विशेष गरी यो तीनवटा पात्रहरू कुलमान घिसिङ, त्यसै गरी कुलमान घिसिङ, त्यस्तै बालेन शाह र रवि लामिछाने एक ठाउँमा कसरी आए, कसरी सम्भव भयो? त्यस्तै अर्को प्रश्न उठाएको थिएँ, यसले तत्काल लाभ र हानि कसलाई हुन्छ? र सबभन्दा महत्त्वपूर्ण प्रश्न चाहिँ नेपाली जनतालाई यसले र देशलाई यसले के हित गर्छ, के रूपान्तरण ल्याउन सक्छ, के बदलाव ल्याउन सक्छ? यसको विस्तृत कुराकानी चाहिँ म भोलि बिहान यहाँहरू समक्ष प्रस्तुत लिएर आउनेछु। धेरै साथीहरूले चाहिँ भोलि बिहानसम्म रात रहे अग्राख पलाउँछ, धेरै विश्लेषणहरू आउँछन्, त्यसैले अहिले नै एउटा प्रारम्भिक रूपमा टिप्पणी आओस् भन्नका लागि मैले यो श्रव्य दृश्य सामग्री तयार पारेको हो। बेलायतमा यति बेला साँझको 5 बज्न लागेको छ भने नेपालमा करिब 11 बज्न लागिसकेको छ होला राति। यो प्रारम्भिक टिप्पणी चाहिँ अहिले नेपालमा मात्रै होइन, देशभन्दा बाहिर रहेका नेपालीहरू माझमा पनि यी तीनवटा पात्रको आगमन चाहिँ एउटा फ्रेममा देखिएका तीन पात्र मात्रै होइनन्, नेपाली राजनीतिमा एउटा आशाको सञ्चार गरेको छ र यसले राजनीतिको ध्रुवीकरणलाई झन तीव्र पारेको छ। पुराना संस्थापन भनिने राजनैतिक दलहरूलाई एक ठाउँमा आउन यसले बाध्य पारेको छ। त्यो यस अर्थमा पनि बाध्य पारेको छ भने नयाँहरू एक ठाउँमा आइसके पछाडि अब कङ्ग्रेस एमालेहरू एउटै गठबन्धनबाट चुनावमा जानुको विकल्प छैन भन्ने ढङ्गबाट उनीहरू चाहिँ त्यो मूर्त रूपमा नआए पनि छिटपुट रूपमा के अरे नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा, एमालेका कतिपय प्रभावशाली नेताहरूले अब चुनाव नलड्ने, प्रत्यक्षतर्फ नलड्ने भन्नुको अर्थ चाहिँ त्यो त्याग र समर्पण नभएर यस्तो गठबन्धन बनेका कारणले आफू सीमान्तकृत परिन्छ कि भन्ने उहाँहरूको पूर्व आकलन थियो। यो आजको सहमतिले त्यसलाई थप मूर्त बनाएको छ। यसलाई राजनैतिक दलले र बौद्धिक वृत्तले पनि खिसीट्याउरीका रूपमा, आलोचनाका रूपमा भन्दा पनि यसलाई अवसरका रूपमा ग्रहण गर्नुपर्दछ। यसका बाछिटाहरू भनेका फेरि भू राजनीतिको बाछिटादेखि लिएर भदौ 23 को दोषी, 24 को विध्वंसका प्रश्नहरूको कटघराभन्दा बाहिर त आउन सकिँदैन, त्यसका निरूपण हुँदै गर्ला। तर विशेष गरी जेनजी विद्रोहले तत्कालका रूपमा सामाजिक सञ्जालमा आएको अवरोध हटाउनेदेखि लिएर सुशासन र भ्रष्टाचारको अन्त्यको मुद्दालाई जसले अगाडि बढ्न सक्छ, जसले मूर्त रूपमा ग्रहण गर्न सक्छ, त्यो नै एकीकृत र मजबुत राजनैतिक शक्तिका रूपमा हुन्छ। यसले थप के प्रवर्धन गरेको छ भने फागुन 21 मा चुनाव भए पनि नभए पनि चुनाव हुने वातावरण चाहिँ यसले दर्बिलो रूपमा सशक्त बनाएको छ। किनभने चुनाव हुने नहुने भन्ने विषयमा जेनजी विद्रोहीहरू भित्रैबाट प्रश्नहरू उठेका थिए, यस्तै अवस्थामा भए चुनाव हुन सक्दैन, हामी पहिलो विरोधी हुन्छौँ भनेका थिए। तर यो आज बनेको सहमतिले चुनावको वातावरणलाई पनि सुनिश्चितता गरेको छ। तर धेरै अनुत्तरित प्रश्न छन्, ती प्रश्नहरूका विषयमा हामी विश्लेषण र विवेचना गर्दै जाउँला। तर सबै विषयलाई आलोचना भन्दा पनि रचनात्मक आलोचना र विहङ्गम दृष्टिबाट हेर्नुपर्दछ। त्यही दृष्टिको एउटा प्रारम्भिक टिप्पणी हो। कुशल छायाकार मित्र कुशल श्रेष्ठ त हुँदै हुनुहुन्छ, जसको आमन्त्रणमा, राजेन्द्र खसको आमन्त्रणमा म बेलायत आएको थिएँ। तर अर्का मेरा मित्र कुशल बस्नेतजीप्रति आभार व्यक्त गर्दै अहिलेलाई यो मेरो प्रारम्भिक टिप्पणी यति नै। भोलि विस्तृत विवरणसहित उपस्थित हुनेछु। नमस्कार।